पहिलो पत्रुसको पुस्तकबाट हामी हेर्नेछौँ केही वचनलाई हामी त्यहाँबाट हेर्नेछौँ। हामी परमेश्वरमा कस्तो हुनुपर्छ भन्ने विषयमा यहाँनिर लेखिएको छ। हामी परमेश्वरमा असल बन्दै जानुपर्ने कुराहरू चाहिँ यहाँनिर पहिलो पत्रुस 13 अध्यायबाट हामी यहाँ केही कुराहरू सिक्न पाइन्छ। यहाँनिर यसो लेखिएको छ, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रह तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारिता बालकहरू भएका हुनाले अगाडिको अन्जान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ। हालेलुया। यहाँनिर परमेश्वरको वचनले हामीलाई बनाउनु पर्ने, बनिनु पर्ने कुराहरू चाहिँ यहाँबाट हामीले बुझ्न सकिन्छ, होइन? परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि हामी पनि परमेश्वरको राज्यमा पवित्र बन्दै अनि परमेश्वरको इच्छा हाम्रो जीवनमा के हो त्यो कुरालाई हामीले बुझ्दै जानुपर्ने कुराहरू यहाँनिर लेखिएको छ। अनि हाम्रो चाहिँ यसकारण आफ्नो मन बाँध। हालेलुया। परमेश्वरको वचनले भनिराखेको छ यहाँनिर चाहिँ आफ्नो मनलाई बाँध अनि संयमी हौ। संयमी भनेको चाहिँ एकदमै सेल्फ कन्ट्रोल, होइन? आज परमेश्वरमा चाहिँ संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूका आउन लागेको अनुग्रह तिमीहरूको आशामा पूर्ण राख। परमेश्वरको अनुग्रह चाहिँ येशू ख्रीष्टद्वारा हामीमा आएको हो भने त्यसलाई चाहिँ हामीले पूर्ण आशामा राखेर चाहिँ हामी कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अन्जान अवस्थाको कुइच्छाहरूमा तिमीहरू अब नलाग। हालेलुया। आज अन्जान बालकहरू जस्तो आज परमेश्वरलाई हामीले पाएर पनि, होइन, हामी चाहिँ एउटा बालकहरू जस्तो हुनु भएन। परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा दुध मात्रै खाने होइन, तर खदिलो भोजन खाने, होइन, अनि परमेश्वरको राज्यमा बढ्ने, परमेश्वरको इच्छालाई खोज्ने व्यक्ति चाहिँ परमेश्वरले बनाउनु चाहनु भएको छ। परमेश्वरप्रतिको समर्पण अनि परमेश्वरलाई चाहिँ हामीले पहिलो स्थान दिएर परमेश्वरलाई चाहिँ हामीले केन्द्र बनाएर, होइन, हामी परमेश्वरको राज्यमा बढ्दै जानुपर्ने कुराहरू यहाँनिर बताइएको छ। हामी चाहिँ एउटा बालकहरू जस्तो अन्जान हुने होइन, तर अब चाहिँ तपाईँ र मैले चाहिँ यो वचनद्वारा चाहिँ साँच्ची नै परमेश्वरको अनुग्रह हामीमा प्रशस्त मात्रामा छ भनेर चाहिँ त्यसलाई मिसयुज गर्ने होइन, मिसयुटिलाइज गर्ने होइन, तर परमेश्वरले हामीलाई कृपा गर्नुभएको छ, परमेश्वरले तपाईँ र मलाई अनुग्रह दिनुभएको छ, तर त्यो अनुग्रहमा चाहिँ हामी कसरी हिँड्ने, होइन, परमेश्वरको राज्यलाई कसरी खोज्ने, परमेश्वरको धार्मिकतालाई कसरी खोज्ने, एउटा बालकहरू जस्तो नलाग अबदेखि उता भनेर कुइच्छामा तिमीहरू अब नलाग, तर तिमीहरू चाहिँ पवित्र हौ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ। हालेलुया। आज तपाईँ र मलाई वचनले बनाउने कार्य गरिरहेको छ, बनाउन खोजिराखेको छ, ताकि हामी चाहिँ परमेश्वरमा बलियो हुन सकौँ, परमेश्वरमा असल जीवन जिउन सकौँ। परमेश्वरले चाहिँ जस्तो पवित्र परमेश्वर हुनुहुन्छ त्यस्तै हामी परमेश्वरको राज्यमा परमेश्वरको इच्छालाई खोज्दै जाउँ। उहाँ चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुरालाई हामी विचार गरौँ। अनि परमेश्वरले तपाईँ र मलाई उहाँको सन्तान, उहाँको धार्मिक जन, उहाँको सन्तहरू तपाईँ र मलाई बनाउनु भएको छ। अनि साँच्ची नै आज परमेश्वरको राज्यलाई अनि उहाँको धार्मिकतालाई अनि हाम्रो जीवनमा सिरपार गरेर चाहिँ परमेश्वरको वचन अनुसारको जीवनलाई जिएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। यो वचनद्वारा चाहिँ तपाईँ र मलाई प्युरिफाई गर्ने काम गर्छ। एउटा जसरी होइन, यहाँनिर टेप वाटरलाई चाहिँ त्यहाँनिर हामीले फिल्टर लगायौँ भने त्यसलाई चाहिँ के गर्छ त? प्युरिफाई गर्छ, प्युरी बनाउँछ नि त, प्योर बनाउँछ नि त, होइन, त्यसलाई फिल्टर गरेर। त्यस्तै नै तपाईँ र म त्यो पानी पनि खानु त लायकको हुन्छ, तर अझै जब हामी फिल्टर गर्छौँ भने चाहिँ त्यो चाहिँ अझै बोइल नगरिकन हुन्छ नि, अब नतताइकन खान पनि सकिन्छ। त्यस्तै नै तपाईँ र मलाई पनि परमेश्वरले प्योर परमेश्वरको राज्यमा काम गर्ने, परमेश्वरको इच्छालाई हेर्ने एउटा बालक जस्तो होइन। हामी अन्जान अवस्थाको व्यक्तिहरू छैनौँ। हामीले धेरै वर्ष भइसकेको छ परमेश्वरलाई पाएको, तर परमेश्वरमा अब हामीले कस्तो जीवन जिउनुपर्छ त भन्ने कुरा चाहिँ स्पष्टसँगले लेखिएको छ। हालेलुया। प्रष्टसँगले बताइएको छ। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हालेलुया। कति मजाले यहाँनिर प्रष्टसँगले लेखिएको छ। अनि यहाँनिर तिमीहरू पवित्र हौ कारण चाहिँ म पवित्र छु। परमेश्वर स्वयंले यहाँनिर येशू ख्रीष्ट स्वयंले नै आज म पवित्र छु भन्ने कुरा गर्नुभएको छ। अनि परमेश्वर चाहिँ साँच्चै नै पवित्र परमेश्वरलाई हामीले पाएका छौँ। अनि तपाईँ र म उहाँको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म पनि उहाँमा के हुनु पर्यो त? पवित्र हौ भनेर परमेश्वरको वचनले थाहा गराइराखेको छ। तिमीहरू चाहिँ पवित्र बन, म पवित्र छु, तिमीहरू चाहिँ अझै पवित्र बन भनेर परमेश्वरको वचनले भनिराखेको छ। हामीलाई थाहा छ नि त होइन, किनभने हामी चाहिँ उहाँको मन्दिर हौँ। परमेश्वरले तपाईँ र मेरो शरीरलाई परमेश्वरको मन्दिर बनाउनु भएको छ। अनि उहाँको मन्दिर चाहिँ कसरी सफा गर्नुपर्ने हो?